नमस्ते साथीहरू, सीमाज मुकबाङमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज पनि फेरि म एउटा नयाँ खानाको मेनु लिएर उपस्थित भइसकेको छु। जाडो अलिकति बढेको छ साथीहरू। आज मेरो खानामा छ यो सेतो मकैको आँटो, यो चाहिँ साग, सुकाएको साग र आलुको तरकारी, यो दाल भइहाल्यो। दालको चाहिँ आवश्यकता पर्यो भने चाहिँ खानु पर्ला। यो चाहिँ गोलभेडा र धनियाँको पिरो चटनी, यहाँ छ मसँग साग। अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। लौ त साथीहरू, खानाको लागि सुरु गरौँ है त। ल फर्स्ट बाइट लिएँ है। यो जाडोमा तातो तातो। दामी छ साथीहरू। साग चाहिँ मैले टुक्रा पारेर राखेको छैन। यो चाहिँ हाम्रो प्योर नेपाली खाना। दालसँग कस्तो हुँदो रहेछ। दालसँग मिठो हुँदो रहेछ साथीहरू। भनिन्छ आँटो त मोहीसँग एकदम मिठो हुन्छ अरे, सुनेको, त्यति मोहीसँग खाने गरेको छैन। एकदम मिठो भएको छ। मलाई चाहिँ भेज खाना नै बेस्ट लाग्छ साथीहरू, आफ्नो चोइस हो, मनपर्छ एकदमै भेज खानाहरू।
हजुरहरू पनि नेपाली खाना खानुहोस् अनि नेपाली खानालाई माया पनि गर्नुहोस्। मलाई त खाना एकदमै मिठो लाग्यो। हस्, आजलाई छुट्यो। भोलि फेरि नयाँ भिडियोमा उपस्थित हौँला। आजलाई बाई, टेक केयर।